अब यतिखेर तपाईँको वाइफले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
सुध्रिनुहोस्। लोग्नेको बारेमा म त सुन्नु, एलन मस्कको 4वटा, रोनाल्डोको 4वटा, दुबईको राजाको 5-7वटा, कतारको 5वटा, रवि लामिछानेको 4वटा, सोना
पहिला तपाईँ पनि त सुध्रिनु पऱ्यो नि त त्यसको लागि, होइन? होइन, यो हिसाबले सुन्नु सुन्नु सुन्नु, यो हिसाब
निमाङ के अरे तपाईँ खिच्न आउने भिडियो दुइटा बुढीको रोबास।
छोडिदिनु न, त्यो अरूले के गरेको कुरा छोडिदिनु न।
उहाँ नेपालको त्यत्रो प्रतिष्ठित व्यक्तिको त दुइटा तपाईँ खिच्न गएको थियो त त्यहाँ, दुइटा स्वास्नी त त्यहाँ आइपुगेको थियो त पछि त्यहाँ। नेपाली ब्रोको त एउटा फोटो मात्रै खिचेको लिएर आएको छन् नेपाली ब्रोले। परिस्थितिले पछि के होला कसो होला त्यो छुट्टै कुरो छ होइन।
यानि तपाईँले सोच्नु चाहिँ दिमागमा चाहिँ माइन्ड मेकअप चाहिँ गर्नुभएको छ हो, त्यो गलत नगर्नु क्या, त्यो गलत नगर्नु
यस्तो मेरो सुन्नु, मेरो जन्मिँदाखेरि मलाई दुईटा बुढी लेखेको छ, तँ चाँडै मर्दैछस्, तैँले धन कमाउँछस् अथवा तँ जोगी हुँदैछस् भने यस्ता कानुन सानुन घाम छस् मेरो लागि, केही पनि होइन।
ना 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 सुन्नु, कानुनी राष्ट्रमा बसेर
त्यस्ता कानुन हुन्छ भने मान्छेलाई सुन्नु, कानुन हुन्छ भने ल म अहिले सुन्नु, कानुन छ भने कानुनले मान्छे कति यहाँ मान्छे डिप्रेसन छन्, कति के अरे स्वास्नी पीडित छन्, कति लोग्ने पीडित छन्, कानुन हुन्छ तिनीलाई ठिक पारौँ नि त। कानुनले त मान्छेलाई बौला बनाएर छ।
हलिउडको को चाहिँ एकदम मनपर्छ तपाईँलाई रेस्लरहरूमध्ये?
मलाई रोमान्स हजुर,
रोमन्स। उहाँको गेममा त्यस्तो के देख्नुभयो तपाईँले?
त्यो मेरो स्टाइलले खेल्नुहुन्छ उहाँ, अलिकति अब्बल तरिकाले।
तपाईँको म्युजिक भिडियो पनि आएको थियो है हिजो अस्ति भर्खरै, चलिरहेछ।
हजुर हजुर हजुर। अब यस्तो छ म्युजिक भिडियोमा चाहिँ म चाहिँ कस्तो नि, अब अरूले गरेको ठाउँमा साथ दिने मान्छे होइन म चाहिँ त्यस्तो।
जस्तो तपाईँले म्युजिक भिडियोबाट चाहिँ कति पारिश्रमिक लिनुहुन्छ? अस्ति कति लिनुभयो?
मैले दुइटा गरेको हो, मैले खास भनेको चाहिँ 50-50 हजार हो, तर मेरो त्यहाँ अब गाडी साथी यताउता लाँदाखेरि खाएकै बिल 50,000 उठाएछ अनि पाउने जेरोमा पुगेको छु अहिले।
कति कति लिनुभयो? तपाईँको ब्याङ्क ब्यालेन्स कति छ अहिले खास? ब्याङ्कमा पैसा कति छ
ब्याङ्कमा ब्यालेन्स मैले अस्ति मेरो कम्पनीको, तपाईँको यही कम्पनीको मैले जापानमाथि जाँदाखेरि मैले 50 लाखको ट्रान्जेक्सन थियो क्यास गराएको थिएँ। अब त्यसमा अब अहिले त हेर्नुपर्छ कहाँ कहाँ कति पुगेको पैसा कुन कुन ब्याङ्कमा,
अहिले वर्तमान?
बट त्यही पैसा खेलेर होला ब्याङ्कमा, कता ब्याज स्याज नै आइरहेको करोड छैन सर, 50 लाखभन्दा माथि नै होला समथिङ, त्यही 56 57 समथिङ।
कति करोड छ? 60, 56, 57।
अब गाडी र घर किन्ने कुरा भयो त्यो।
त्यो पैसा खास कहाँबाट ल्याउनु भएको तपाईँले? विदेशबाट काम गरेर ल्याउनु भयो?
हजुर हजुर, भाँडा माझेर हजुर, विदेशमा स्ट्यान्डर्ड जब थियो, यस्तो टाइप लाएर 8 घन्टा $1400 थियो, अनि भाँडा माझ्यो भने $10 आउँथ्यो घन्टाको।
ए भाँडै माझेर ल्याउनु भयो?
त्यो चाहिँ साइडमा गएर हल्का होइन, त्यो क्याटरिङ भन्ने चाहिँ त्यसमा इभेन्टको क्याटरिङमा गएर लुकेर पछाडिबाट गएर क्यास लिएर भएको थिएँ कि म।
घरमा चाहिँ कतिको माझ्नुहुन्छ भाँडा?
घरमा अब काम गर्ने केटी छ, किन मान्नु पऱ्यो, काममा आइहाल्छ नि।
बहिनी हुनुहुन्छ कोही एकजना कर्मचारी सहयोगी?
सहयोग हुँदैन, आफ्नै फ्यामिली भएर बस्नु भएको छ, उहाँले गर्नुहुन्छ सबै कुराहरू। तर यहाँ अहिले घामबाट त घामबाट छ, चिया त ल्याउनु भनेर मैले लिएर आएँ नि, उसलाई पनि निकाल्नु होला, अर्को कोही छ भने यसो राम्रो चाहिँ बुझ्नु होला। अहिले मैले चिया होइन, यो रियल कुरा हो। तपाईँहरू जस्तो पत्रकार सर आउनु भएको छ होइन, चट्ट आएपछि पानी सानी के भन्नु पऱ्यो नि त यार। म आफै बोकेर आउँदाखेरि मलाई के चाहिँ अलिकति चित्त दुख्यो भने मैले चाहेँ भने फेरि निकालिदिन सक्छु।
खास नेपाली ब्रो को हो? यही प्रश्न फेरि दोहोऱ्याएँ।
नेपाली ब्रो को हुनु अब होइन, राष्ट्रले चिनेको व्यक्ति, नराम्रो राम्रो भन्ने कुरा होइन, राष्ट्रले चिनेको व्यक्ति, गृहमन्त्री, मन्त्री, फरेस्ट मन्त्री, हेल्थ मन्त्री, इन्डियाको राज्य मन्त्री, America, Hong Kong, Japan, Pakistan, India त मसँग कनेक्सन हो नि सर। जनसेनाका कुरा गरेर मान्छे पत्याएन सर। मान्छे कहिले पनि भगवान् हुन्न सर। जनसेना भनेको एउटा सानो पार्ट हो अमेरिकाको, र हाम्रो पनि मेरो पनि आफ्नो आफ्नो धेरै छन् अमेरिकामा, हाम्रो खेलाडी पनि धेरै अमेरिकामा गएको छन्। तर उहाँको जुन इभेन्ट म्यानेजर जोसे भन्ने उहाँले मलाई तपाईँ कम्पनीको एमडी हुनुहुन्छ नेपाली मलाई नेपाल झिकाउनु भनेर मैले मजाले कन्भर्सेसन गरेर म्यासेज गरेर मैले भिडियो कल गर्दाखेरि मैले मान्छेले बौलायो भने मलाई टिभी टुडेमा 7 मिलियन कति गर्थ्यो, यो होइन हुन सक्दैन भने किन हुन सक्दैन? आज नेपाली ब्रोले गरेर जापान
एकचोटि त्यो जनसेनाको जो हुनुहुन्थ्यो नि, त्यो के अरे म्यानेजर को हुनुहुन्थ्यो होइन, भिडियो कल पनि गरेको छु भन्नुहुन्थ्यो है तपाईँले।
हजुर भिडियो यस।
आज गरौँ त के हुन्छ, बुझाउँ त के भन्नुहुँदैछ, उहाँको भनाइ के छ त?
अब यसो सर, अमेरिका अहिले चाहिँ अमेरिका रातको 12 बजे परेछ, यहाँ दिउँसो भइरहेछ। अब यो काम नगरौँ सर, किनकि अब तपाईँले राति 12 बजे आउनुहुन्छ
अब त्यसो भन्दै गर्दा फेरि दर्शकले यो ठान्नु होला नेपाली ब्रोले चाहिँ फेरि पनि गफ दियो भन्नुहुन्छ, हुनसक्छ क्या?
होइन। म दर्शकलाई त म यसो हुन्छ, दर्शक त कुरै नगर्नु होइन, यिनीहरू जस्तो पापी होइन, यिनीहरू जस्तो अपराधी त कोही पनि छैन।
ल
यिनीहरू के यसले
होइन, हाम्रो दर्शकलाई तपाईँ त्यसो भन्नु मिल्दैन नि त नेपाली ब्रो, उहाँहरूकै कारणले, दर्शक आम दर्शक श्रोताकै कारणले तपाईँ आज नेपाली ब्रो हुनुभएको हो नि त।
होइन सर, होइन सर, मलाई यिनीहरूले होइन दुःख परेको बेला साथ दिएन, यिनीहरूले अझ मेरो खेदो खनिरहेको छन् सर होइन।
तपाईँले राम्रो काम गर्नुहोस् न, दर्शकले तपाईँलाई धेरै साथ दिनुहुन्छ त। तपाईँ अब के के गर्दै हिँड्नुहुन्छ अनि सबै कुरामा साथ दिएर गलत कुरालाई
यो चाहिँ मेरो तल घर, तल घर है यो चाहिँ मेरो देख्नुहुन्छ तल
अब यो कुरा हुँदैछ तपाईँ तलको घर भनेर देखाउनुहुन्छ।
होइन, यो मान्छेलाई यो फटाएको त होइन भन्छ नि त, तल पनि घर हजुरले पनि देख्नु भएको छ त, दुइटा घर छ नि त, हजुर पनि पूजामा जानुभएको थियो। ल यसो देखाइ नि त दर्शकलाई, राम्रो छ हेर्नुहोस्, यो को होइन, यो भिडियो कल गरेको, अनि यो को हेर्नु त सर, राम्रो छ हेर्नुहोस्। अनि जनसेना पनि देखाइदिनु पऱ्यो है, हेर्नुहोस् है, यो जनसेना अनि जनसेना म्यानेजर।
जनसेनासँग चाहिँ कुरा भएको छ कि छैन तपाईँको? होइन, जनसेनासँग चाहिँ कुरा भएको छ कि छैन?
अब यसो जनसेना अब रेस्लिङ फिल्डबाटै अब सन्यास लिएर बुढो भएर गइसक्यो, थन्किसक्यो, अब जनसेना के आवश्यक छैन मलाई कुरा गर्नु। सुन्नु, जनसेनासँग गर्न आवश्यक छ, ऊ अब यो ऊ त हामी हाम्रो बाउसम्मको मान्छे गेम खेलेर पनि ऊ बुढो भएर पनि उसले रिटायर लिएर पनि सक्यो, उसको केही पनि छैन। अब रेस्लिङ सम्बन्धी केही पनि छैन, उसले then गरेको खेलेको, तर अब स्टिल भन्दाखेरि नेपाली ब्रो हो।
नेपाली ब्रो जस्तो होइन, एउटा कुरो चाहिँ के सोध्न चाहेको भने हलिउडको को चाहिँ एकदम मनपर्छ तपाईँलाई रेस्लरहरूमध्ये?
मलाई रोमन्स हजुर,
रोमन्स। उहाँको गेममा त्यस्तो के देख्नुभयो तपाईँले?
त्यो मेरो स्टाइलले खेल्नुहुन्छ उहाँ, अलिकति अब्बल तरिकाले, अलिकति
भनेपछि मलाई लाग्यो तपाईँको स्टाइल चोरायो क्या उहाँले, हो?
होइन मेरो स्टाइल त उहाँ गर्न सक्नुहुन्न। मैले माथिबाट के अरे त्यो तपाईँ जम्पिङ त्यो लेग ड्रपहरू हान्छु, उनीहरूले उहाँ त हेभी छ, लगभग 2 क्विन्टलको होला, तल हान्दाखेरि बजाएर फर्सी फुटाइ फुट्छ। म चाहिँ अब 100 केजीसम्म भएर मैले त्यो हान्छु, तर आफ्नो स्टाइल हुन्छ उहाँले त्यो।
तपाईँ कति केजी हुनुहुन्छ अहिले?
म अहिले 92 छु कि होला, घटाएको छ अलि, 11 केजी घटाएको छ।
92। हाइट कति हो?
हाइट त्यो 5'7" छ समथिङ, हजुर 5'7" लगभग।
5'7"।
भनेको त यस्तो यस्तो हो क्या सर, राष्ट्रपति भनेको अमेरिकाको राष्ट्रपति हो, नेपालको राष्ट्रपति हो क्या, त्यसरी बुझ्नु पऱ्यो क्या। खेलाडी इन्टरनेसनल खेलाडी भनेपछि जनसेना रोमन रेन्स पनि कुनै ठुलो होइन, त्यो देश ठुलो हो। नेपाली ब्रो हिमालयन टाइगर पनि कुनै ठुलो के अरे सानो होइन, नेपाल सानो हो, तर हामी एउटै क्यापेसिटीको हौँ। हिमालयन टाइगरले जस नेपालमा त हिमालयन टाइगरले भित्र आयो नि त, हामी त उहाँलाई रेस्पेक्ट गर्छौँ नि, उहाँले जन्माएको बच्चाहरू हामी हो नि त। भनेपछि हामी पनि एउटा रेस्लिङ फिल्डको केही जानेर केही गरेर आएको नि सर। यही बडी बनाउनलाई मिनिमम तपाईँको हेर्नु न, डाइटिङ गर्दाखेरि महिनाको 50,000 लाग्छ, नत्र अरू पनि हुन्थ्यो होला हाम्रो जस्तो बडी फुल।
तपाईँ 50,000 भन्नुहुन्छ होइन, यति लाग्यो भन्नुहुन्छ, यति लाग्यो भन्नुहुन्छ, अलिकति गफ दिएको जस्तो लाग्छ क्या मान्छेहरूलाई, त्यही भएर नै होला दर्शकले नपत्यायो तपाईँको कुरो।
हजुर अब यस्तो सर गफ अब उहाँले पत्याउनु हुँदैन, उहाँले अब किन पत्याउनु भने उहाँहरू पठाउमा हिँड्ने हो 200 तिरेर, हामी दिनमा 5,000 ताले गाडीमा हिँड्छौँ, कहाँ पत्याउँछ। अनि हामी होटलमा गएर 5 स्टार होटल कुनै पनि हामी खाँदाखेरि उहाँले चाहिँ बाहिर 25 रुपियाँ चिया खानुहुन्छ। अहिले पनि गएर त्यो एकेनेटीमा अथवा त्यो हायतमा गएर हिल्टनमा सोध्नु तपाईँको लगभग 325 425 छ, अथवा कफीको त 1500 छ। अनि कहाँ पत्याउनुहुन्छ, उहाँ ठाउँमा पुगेको छैन। अब म मेरो हिल्टनमा मेरो बर्थडे मनाएन 1,56,000 बिल तिरेँ होइन। अब कसैले त्यो बर्थडे त्यो बर्गर हाउसमा बसाएर 20,000 तिरेपछि कहाँ त्यो पत्याउँछ त्यसले? हामी त 20,000 तिरे हुन्छ। त्यहाँ मेरो केकको छ नि जुन त्यो केकको त्यो बेडमा त्यो सबै लोवाटिङको माथि 30 कि 40,000 तिरेको छ। अनि त्यो हल तपाईँको त्यहाँको गाडी, त्यो मैले युज गरेको गाडी, अनि त्यहाँको त्यो स्विमिङ पुल खाएको सबै त्यहाँ प्याकेजमा तपाईँको हामीले गर्दाखेरि तपाईँको लगभग हामीले एक महिना अगाडि बुक गर्दाखेरि 1,56,000 तिरेको छ सर।
तपाईँको म्युजिक भिडियो पनि आएको थियो है हिजो अस्ति भर्खरै, चलिरहेछ।
हजुर हजुर हजुर। अब यस्तो छ म्युजिक भिडियोमा चाहिँ म चाहिँ कस्तो नि, अब अरूले गरेको ठाउँमा साथ दिने मान्छे होइन म चाहिँ त्यस्तो।
जस्तो तपाईँले म्युजिक भिडियोबाट चाहिँ कति पारिश्रमिक लिनुहुन्छ? अस्ति कति लिनुभयो?
मैले दुइटा गरेको हो, मैले खास भनेको चाहिँ 50-50 हजार हो, तर मेरो त्यहाँ अब गाडी साथी यताउता लाँदाखेरि खाएकै बिल 50,000 उठाएछ, अनि पाउने जेरोमा पुगेको छु अहिले।
कति कति लिनुभयो?
अब रियल कुरा रियल हो नि सर।
अनि परिवार कसरी पाल्नुहुन्छ सर?
अब गाडीमा गाडी युज गरेर 2 दिनसम्म 10,000 तेल हालेको थियो, 2 दिनसम्म त्यो केटाहरू 4वटा बाइक 2टा गाडी लाएर गाना गर्दा सब बिल मेरो नाम हालेर हिजो स्टिल पनि 19,000 मेरो बिलमा थियो, लगभग त्यो 50,000 त गयो नि, उल्टो मैले तिर्नु पर्ने होला अब बरु उल्टो माइनस आफूले हान्नु पर्ने होला।
50,000को सबै अनि यो हिसाबले गर्दै गर्दा नि तपाईँले आफ्नो पकेट खर्च चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त फेरि?
जेरोमा पकेट खर्च यसो सर अहिले अलिकति गाह्रो छ पकेट खर्चको लागि।
फेरि तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ अहिले भन्नुहुन्छ पकेट खर्च गाह्रो छ भन्नुहुन्छ, अनि ब्याङ्कमा त्यो 60-70 लाखको चाहिँ के हुन्छ त फेरि?
त्यो सर यसो त्यो मेरो दुःखले कमाएको पैसा म बाँड्ने पैसा त्यो मेरो मैले गाडी किन्दैछु, इभी गाडी अपार्टमेन्ट किन्दैछु, त्यो त्यसलाई स्टक गरेर त्यो 50-60 लाख होइन अझ 50 लाख थपेर 1 करोड पुरा गर्ने हो। त्यो यो तपाईँको 5-7 हजार खर्च गर्नलाई 1 करोड कुरा नगर्नु, 5-7 लाख 5-7 हजार खर्च गर्न त्यो लाख लाखको कुरा नगर्नु।
ल ठिक छ, अब जति बोल्नुभयो होइन, श्रीमतीसँग तपाईँको कुरा पनि मिलिसकेको छ होइन।
हजुर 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 हजुर।
अब यतिखेर तपाईँको वाइफले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
उहाँलाई के भन्नु, तपाईँ राम्रो अफिसर हुनुहुन्छ, अब राजनीतिक मान्छेहरू कुरा नपत्याउनु होइन, अलवेज लभ you छ नि उहाँलाई, लभ you चुप सबै छ, तर सुध्रिनुहोस् लोग्नेको बारेमा।
I love you भनिदिनुहोस् आज ल तपाईँको श्रीमतीलाई। पहिला तपाईँ पनि त सुध्रिनु पऱ्यो नि त त्यसको लागि होइन?
म त सुन्नु, एलन मस्कको 4वटा, रोनाल्डोको 4वटा, दुबईको राजाको 5-7वटा, कतारको 5वटा, रवि लामिछानेको 4वटा, सोना
होइन यो हिसाबले सुन्नु सुन्नु सुन्नु, यो हिसाब
निमाङ के अरे तपाईँ खिच्न आउने भिडियो दुइटा बुढीको रोबास उहाँ नेपालको त्यत्रो प्रतिष्ठित व्यक्तिको त दुइटा तपाईँ खिच्न गएको थियो त त्यहाँ, दुइटा सखान त त्यहाँ आइपुगेको थियो त पछि त्यहाँ।
छोडिदिनु न, त्यो अरूले के गरेको कुरा छोडिदिनु न।
नेपाली ब्रोको त एउटा फोटो मात्रै खिचेको लिएर आएको छन् नेपाली ब्रोले। परिस्थितिले पछि के होला कसो होला त्यो छुट्टै कुरो छ होइन।
यानि तपाईँले सोच्नु चाहिँ दिमागमा चाहिँ माइन्ड मेकअप चाहिँ गर्नुभएको छ हो, त्यो गलत नगर्नु क्या, त्यो गलत नगर्नु
यस्तो मेरो सुन्नु, मेरो जन्मिँदाखेरि मलाई दुईटा बुढी लेखेको छ, तँ चाँडै मर्दैछस्, तैँले धन कमाउँछस् अथवा तँ जोगी हुँदैछस् भने यस्ता कानुन सानुन घाम छ मेरो लागि, केही पनि होइन।
ना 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 सुन्नु, कानुनी राष्ट्रमा बसेर
त्यस्ता कानुन हुन्छ भने मान्छेलाई सुन्नु, कानुन हुन्छ भने ल म अहिले सुन, कानुन छ भने कानुनले मान्छे कति यहाँ मान्छे डिप्रेसन छन्, कति के अरे स्वास्नी पीडित छन्, कति लोग्ने पीडित छन्, कानुन हुन्छ तिनीलाई ठिक पारौँ नि त। कानुनले त मान्छेलाई बौला बनाएर छ, कतिलाई सुन आइमीको राज्य भनेको छ, केटाहरूलाई बौला बनाएको छ। आइमीको राज्य हो त आइमी जस्तो आएको थियो त गर न उसो घर छोरी मान्छेको।
छोरी मान्छे भन्नुहोस् न,
म यति कुरा च्यालेन्ज गर्छु, अहिले पनि छोरी मान्छेहरू कमाएर खान सक्ने छन्, छोरा मान्छेलाई पीडा दिने पीडा
देशमा सुन्नु न, राष्ट्रपतिसम्म भइसक्नु भएको छ त हाम्रो
होइन। अब राष्ट्र यस्तो त हुनु भएन, बनाइदिएको हो क्या त्यो, त्यहाँ लगेर बनाइदिएको हो, उहाँको योग्यताले बनाइ होइन, होइन त्यो बनाइदिएको सर।
कुनै बेला तपाईँ खालि कहिले उहाँ कहिले नसुध्ने भयो क्या।
उहाँलाई राष्ट्रपति भगवान्ले माथिबाट आकाशबाट झारे होइन, हामी जनताले बनाइदिएको।
ल ल ल, अब अघि मैले भनेको थिएँ अन्तिममा छु होइन, यतिखेर हतार पनि छ।
हजुर।
के भन्नुहुन्छ तपाईँको वाइफलाई, के भन्नुहुन्छ त?
अब म्यामलाई के भन्न चाहन्छु भने तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने अब तपाईँ सुध्रिनुपर्छ।
जति पनि नेपालका लेडिज तपाईँले अर्का कुरो सुन्नु, एउटा स्टार खेलाडी अथवा स्टार कलाकार अथवा स्टार जर्नलिस्ट अथवा स्टार बिजनेसम्यानले कुनै पनि लेडिजसँग कनेक्सन गर्न गयो भने त्यो मान्छे कहिले पनि उम्लाउँदैन।
अनि उहाँ बिग्रेको चाहिँ कहिले छ क्या फेरि?
फाइभ स्टार होटल जानु, कुनै पनि फाइभ स्टार होटलमा केटी रिसेप्सनमा जानु मलाई गर्दन काट्दैन, किनकि त्यो कस्तो हो नि, त्यो लेडिज भनेको त्यस्तो पावरफुल हुन्छ क्या। र उहाँहरूसँग बोल्दैमा, हाँस्दैमा, उहाँहरूसँग केही प्रेमको कुरा गर्दैमा त्यो कसैको पनि स्वास्नी हुन सक्दैन, उहाँको पनि आफ्नो इज्जत छ। त्यही भएर तपाईँ सुध्रिनुपर्छ। र तपाईँ पनि एउटा अफिसर जस्तो मान्छे, तपाईँ कति केटा भेट्नुहुन्छ तपाईँले आर्मीको केटाहरू सबै तपाईँको बोयफ्रेन्ड त हुँदैन नि त। भनेको मतलब होइन, मैले भनेको मतलब लेडिजको आफ्नो स्थानमा छ उसको पोजिसन, केटाको आफ्नो स्थान छ।
तपाईँ कहिले नसुध्रिनु।
तर अर्काको कुरा सुनेर एउटा म आफै एउटा जस आफ्नो बेस आफ्नो चाहिँ स्ट्यान्डर्ड बनाइरहेको मान्छेलाई ल्याएर जेरो बनाउन ल्याउनु खोज्ने मान्छेलाई के भन्न चाहन्छु भने यो असम्भव छ। म भने ब्रान्ड हो र मलाई कसैले सिकाउनु पनि पर्दैन, म कोही बिग्रेको पनि छैन र म आफ्नो काम गरिरहेको छु। नगरे भए किन तपाईँ यत्रो यत्रो भिसा लाग्थ्यो होइन, जापान, अमेरिका, अस्ट्रेलिया, हङकङ यस्तो सुन राम्रो राम्रो देश किन भिसा लाग्थ्यो, म आफू राइट भएर।